के तपाईले कहिले ध्यान दिनुभएको छ किन केही मानिसहरू सधैँ ऊर्जावान, स्वस्थ र शान्त देखिन्छन्, जबकि केहीले सानो मौसम फेरबदलमै रोगलाई निम्त्याउँछन्? एक समयको कुरा हो, गौतम बुद्धको शरणमा एउटा गाउँबाट आएको युवक अत्यन्तै निराश अवस्थामा पुगेको थियो। उसको अनुहारमा थकान, आँखामा डर र मनमा एउटै प्रश्न थियो, म किन बारम्बार बिरामी पर्छु? उसले धेरै वैद्य बदलेको थियो, औषधि खाएको थियो, तर रोगले उसको शरीर छोडेको थिएन। बुद्धले उसलाई ध्यानपूर्वक हेर्नुभयो र सोध्नुभयो, तिमी बिहान उठ्ने बित्तिकै के गर्छौ? युवक अलमल्लमा पर्यो। उसले भन्यो, भगवान, म त हतारमा उठ्छु, चिन्ताले भरिन्छु र दिन सुरु गर्छु। बुद्ध मुस्कुराउनुभयो र शान्त स्वरमा भन्नुभयो, त्यही तिम्रो रोगको जड लुकेको छ। बुद्धले बताए, मानिसको शरीरभन्दा पहिले मन जाग्छ र मनको पहिलो अवस्था नै दिनभरको स्वास्थ्यको आधार बन्छ। बुद्धले एउटा गहिरो रहस्य खोल्दै भन्नुभयो, यदि बिहान उठ्ने बित्तिकै तिमीले एउटा सानो तर शक्तिशाली काम गर्यौ भने रोग तिम्रो नजिक आउन पनि डराउनेछ। त्यो कुरा सुनेर युवक चकित भयो। गाउँलेहरू पनि चुप लागेर सुन्दै थिए। के त्यस्तो एउटा काम साँच्चै छ जसले औषधि बिना नै स्वास्थ्य दिन सक्छ? बुद्धले थप्नुभयो, रोग बाहिरबाट होइन, भित्रको असन्तुलनबाट जन्मिन्छ। यदि बिहानै तिमीले आफ्नो सास, सोच र चेतनालाई सही दिशामा राख्यौ भने शरीर आफै सुरक्षित कवच बनाउँछ। त्यो युवकले बुद्धका शब्दहरूलाई जीवनको नियम बनायो र केही समयमै उसको जीवन बदलियो। रोग मात्र हराएन, उसको मन पनि शान्त भयो। अब प्रश्न तपाईलाई हो, के तपाई बिहान उठ्ने बित्तिकै त्यो एउटै काम गर्न तयार हुनुहुन्छ? भगवान गौतम बुद्धमाथि विश्वास गर्नुहोस्। उहाँले यस्तो एउटा नियम बताउनु भएको छ जसलाई अपनाएमा हामी सधैँ स्वस्थ रहन सक्छौं र रोग व्याधहरूबाट धेरै टाढा रहन सक्छौं। र त्यो नियम के हो? आजको भिडियोमा हामी यही कुरा जान्नेछौं। अब तपाईमध्ये धेरैले सोच्नुभएको होला कि यस्तो कुनै उपाय वा नियम हुँदैन, पर म तपाईलाई बताउन चाहन्छु, आयुर्वेदमा यस्तै एउटा नियम छ जसलाई अपनाएपछि तपाई जीवनभर स्वस्थ रहन सक्नुहुन्छ। अनि त्यस नियमको चर्चा आज पनि महान आयुर्वेदका विद्वानहरूले गर्छन् र आज म तपाईलाई त्यही चार नियमहरूको बारेमा बताउनेछु जसको पालन गरेमा तपाई जीवनभर स्वस्थ र निरोगी रहन सक्नुहुन्छ। यी नियमहरूको पालनले तपाईलाई कहिले ग्यास, अपच, अम्लपित्त, जोर्नी दुखाइ, कम्मर दुखाइ, हातखुट्टा दुख्ने, मोटोपना, रक्तचाप, सुगर, खोकी तथा मुटु सम्बन्धी रोगहरू हुने छैनन्। त्यसैले साथीहरू, यदि तपाई पनि जीवनभर स्वस्थ रहन चाहनुहुन्छ भने आजको यो भिडियोमा म तपाईलाई एउटा कथाका माध्यमबाट ती चार नियमहरूको बारेमा बताउनेछु, किनकि कथाद्वारा बताइएका कुराहरू सधैँ हाम्रो मनमा बस्छन्। त्यसैले यस कथालाई ध्यानपूर्वक अन्तिमसम्म सुन्नुहोस् र यदि तपाईहरू गौतम बुद्धको सच्चा भक्त हुनुहुन्छ भने कमेन्ट बक्समा गएर नमो बुद्धाय अवश्य लेख्नुहोला। आउनुहोस् साथीहरू, आजको कथा सुरु गरौँ। धेरै समय अघिको कुरा हो। आयुर्वेदका प्रसिद्ध गुरु आचार्य शुकदेव आफ्ना केही शिष्यहरू लिएर एउटा गाउँ नजिकको जंगलमा बस्थे। एक दिन ती गुरु आफ्ना सबै शिष्यहरूलाई उपदेश दिँदै भन्न थाले, बाबुहरू हो, भगवान गौतम बुद्धले चार अत्यन्तै महत्त्वपूर्ण नियमहरू मानिसहरूलाई बताउनु भएको थियो र आज म तपाईहरूलाई त्यही नियमहरूको बारेमा बताउन लागिरहेको छु। यदि तपाईहरूले यी नियमहरूको पालन गर्यो भने तपाई जीवनभर कहिले बिरामी पर्नुहुने छैन र कुनै पनि प्रकारको रोग लाग्दैन। गुरुका यस्ता कुरा सुनेपछि एक शिष्य अत्यन्त प्रसन्न हुँदै भन्छन्, गुरुदेव, के साँच्चीकै यस्ता नियम छन् जसको पालन गरेपछि हामी जीवनभर स्वस्थ रहन सक्छौं? के यी नियमहरूको पालनले हामीलाई कहिले कुनै रोग लाग्दैन? त्यसबेला गुरु मुस्कुराउँदै भन्छन्, हो पुत्र, यदि तिमीहरूले यी नियमहरूको पालन गर्यौ भने तिमीहरू जीवनभर स्वस्थ रहनेछौ र कहिल्यै कुनै रोगले सताउने छैन। त्यसपछि शिष्य भन्छ, गुरुदेव, यदि यस्तो हो भने कृपया ती नियमहरू विस्तारपूर्वक हामीलाई बताइदिनुहोस् ताकि हामी ती नियमको पालन गरेर स्वस्थ रहन सकौं र यिनै नियमहरू अरू मानिसहरूलाई पनि बताउन सकौं ताकि उनीहरू पनि रोगमुक्त भएर स्वस्थ जीवन बिताउन सकुन्। शिष्यको कुरा सुनेर गुरु सबै शिष्यहरूलाई भन्छन्, प्रिय शिष्यहरू, अब तिमीहरूले मेरो कुरा धेरै ध्यान दिएर सुन। सबै शिष्यहरू गुरुको कुरा सुन्न थाले। गुरु भन्छन्, बाबु हो, आयुर्वेदमा भनिएको छ कि कुनै पनि मानिसले यदि रोगमुक्त रहन चाहन्छ भने उसले जीवनमा तीन कुराको विशेष ध्यान राख्नुपर्छ र ती तीन कुरा हुन् आफ्नो वात, पित्त र कफ, यी तीनैको सन्तुलन कायम राख्नु। त्यसपछि गुरु भन्छन्, हाम्रो शरीरमा तीन प्रकारका दोष पाइन्छन्, वात दोष, पित्त दोष र कफ दोष। हाम्रो सम्पूर्ण शरीर यी तीन दोषमै आधारित हुन्छ। त्यसपछि गुरु शिष्यहरूलाई भन्छन्, बाबु हो, जब वात दोष धेरै बिग्रन्छ तब हाम्रो शरीरमा 80 भन्दा बढी रोग प्रवेश गर्छन्
जस्तै गुडाको पीडा, कम्मर दुखाइ, काँधाई, रक्तचाप कम बढी हुनु र मुटुका समस्या जस्तै ठूला ठूला रोगहरू। र जब पित्त दोष बिग्रन्छ तब 400 प्रकारका रोग शरीरमा उत्पन्न हुन्छन्, जस्तै अम्लपित्त, अल्सर, पेटमा जलन, छातीमा जलन, खाना पचाउन नसक्ने आदि। यी सबै पित्त बिथुलिनाले हुने हुन्। र जब कफ दोष बिग्रन्छ तब 20 प्रकारका रोग शरीरमा आउँछन्,
प्रवेश गर्छन्, जस्तै मोटोपन। र मोटोपन बढेपछि फेरि थुप्रै रोगहरू शरीरमा आउने गर्छन्। त्यसपछि गुरु भन्छन्, सामान्य रुगाखोकीदेखि लिएर सबै ठूला ठूला रोगहरू, यहाँसम्म कि अन्तिम रोग मानिने क्यान्सरसम्म यी सबै वात, पित्त र कफ बिग्रनाले नै हुने हुन्। र यी तीनै दोषलाई सन्तुलनमा राख्न आयुर्वेदमा धेरै नियम बताइएको छ। तर आज म तपाईहरूलाई ती नियमहरूमध्ये 4 अत्यन्तै महत्त्वपूर्ण नियमहरू बताउन लागिरहेको छु, जसको पालनले तपाईहरूले यी तीनै दोषलाई सन्तुलनमा राख्न सक्नेछौँ। त्यसपछि गुरु भन्छन्, यदि तिमीहरूको वात, पित्त र कफ तीनै दोष सन्तुलनमा रहोस् भन्ने चाहन्छौ भने पहिलो नियम अपनाउनु पर्छ। र त्यो नियम के हो भने खाना खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। र किन पानी पिउनु हुँदैन भन्ने कुरा ध्यानपूर्वक सुन्नुहोस्। धेरै मानिसहरूले खाना खाएपछि तुरुन्तै पानी पिउँछन्। केहीले त पानी बिना खानै खान सक्दैनन्। केहीले एक एक कचौरा खानासँगै एक एक घुट पानी पिउँछन्। तर खाना खाएपछि तुरुन्तै पानी कहिल्यै पिउनु हुँदैन, किनकि भोजनको अन्त्यमा पानी पिउनु भनेको विष पिउनु जस्तै हो। त्यसैले कहिले खाना खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। गुरु भन्छन्, जब हामी खाना खान्छौँ सारा भोजन पेटमा एकै ठाउँमा जम्मा हुन्छ। पेटमा एउटा विशेष ठाउँ हुन्छ जसलाई जठर भनिन्छ। यो जठर पेटको नाभिको बायाँतर्फ पर्ने सानो भाग हो र तपाईले खाएको रोटी, चामल, मही, दुध, दही जे खानुहुन्छ सबै यहीँ जम्मा हुन्छ। जठरमा भोजन जम्मा भएपछि त्यहाँ आगो बल्छ जसलाई जठराग्नि भनिन्छ। जब तपाई भोजन खानुहुन्छ पेटमा जठराग्नि बल्छ र त्यो आगोले भोजनलाई पचाउँछ। जठराग्निले पेटको खानालाई त्यसै गरी पचाउँछ जसरी भान्साको चुलोले भोजन पकाउँछ। यदि तपाईहरूले भान्सामा आगो बाल्नुभयो र त्यसमाथि दुध राख्नुभयो र त्यसमा चामल हाल्नुभयो भने आगो जलिरहँदा खीर पाकिरहन्छ। ठिक त्यसै गरी हाम्रो पेटमा पनि हुन्छ। जब तिमीहरू खाना खान्छौ पेटमा आगो बल्न थाल्छ र पेटमा आगो बलिरहेकै बेलामा खाना पच्ने प्रक्रिया चलिरहन्छ। जसरी भान्सा खाना पक्छ त्यसै गरी पेटमा पनि खाना पाक्छ। जब तपाईले खाना खानुहुन्छ पेटमा आगो बल्छ र त्यसले खानालाई पचाउँछ। तर यदि तपाईले खाना खाएपछि तुरुन्तै घटाघट पानी पिउनुभयो भने त्यसले तपाईको आगो निभाइदिन्छ। हामीले आगोमा पानी खन्याउँछौँ भने आगो निभिहाल्छ, किनकि आगो र पानीको कुनै मित्रता हुँदैन। तपाईले खाना खाएर माथिबाट पानी पिउनुभयो भने त्यो पानीले पेटमा बलिरहेको आगोलाई शान्त पारिदिन्छ र आगो निभिहाल्छ। जस्तै जलिरहेको आगोमा पानी हाल्दा पछि आगो निभिहाल्छ, ठिक त्यसै गरी पेटमा बलिरहेको आगो पनि पानी पिएपछि निभिहाल्छ अनि खाना पच्दैन। त्यसपछि त्यो खाना पेटमै बसेर कुहिन थाल्छ र कुहिएको खाना विष जस्तै बन्छ अनि त्यसैले तपाईलाई जीवनभर बिरामी पारिरहेको हुन्छ। त्यसभन्दा पछि गुरु सबै शिष्यहरूलाई भन्न लागे, तिमीहरूले देखेका छौ कि धेरै मानिसहरूको पेटमा धेरै ग्यास बन्छ र ग्यास त्यही मानिसहरूमा बन्छ जसको खाना पच्दैन। धेरै मानिसलाई पेटमा जलन हुन्छ र यो जलन पनि खानै नपचेको कारणले हुन्छ। कतिपय मानिसको पेट एकासी फुल्छ, त्यो पनि खानै नपचेको कारणले नै हो। खाना पचेन भने त्यो कुहिन्छ र जब खाना कुहिन्छ विष पैदा हुन्छ र त्यही विषले मानिसलाई बिरामी बनाइदिन्छ। त्यसैले खाना खाएपछि पानी पिउनु हुँदैन। गुरुको कुरा सुनेपछि एक शिष्यले भने, गुरुदेव, यदि खाना खाएपछि पानी पिउनु हुँदैन भने कति बेरपछि पानी पिउनुपर्छ? तब गुरुले उत्तर दिनुभयो, बाबु, कम्तीमा 1 घण्टा पानी पिउनु हुँदैन। 1 घण्टापछि पानी पिउन सकिन्छ। 1 घण्टा पानी किन नपिउनु भने पेटमा आगो बल्ने प्रक्रिया लगभग 1 घण्टा चल्छ। त्यसपछि पेटको आगो आफै शान्त हुन्छ र त्यसपछि पानी पिउन सक्छौ। गुरुले फेरि भन्नुभयो, मान तिमीहरू 10 बजे खाना खायौ भने 11 बजे पानी पिउ र यदि 11 बजे खाना खायौ भने 12 बजे पानी पियो
अर्थात् 1 घण्टापछि मात्र पानी पियो। जब गुरु यस्तो बताइरहनु भएको हुन्छ, त्यही बेला अर्को शिष्यले सोध्यो, गुरुदेव, के हामी खाना खानुभन्दा अगाडि पानी पिउन सक्छौं र के हामी खाना खाँदा बीचमा पानी पिउन सक्छौं? तब गुरुले उत्तर दिनुभयो, बाबु, खाना खानुभन्दा 40 मिनट अगाडि पेट भरिने गरी पानी पिउन सक्छौं र यदि खाना खाने बीचमा पानी पिउनु छ भने एक घोट मात्रै पियो, त्योभन्दा धेरै पानी पिउनु हुँदैन। गुरु यो कुरा बताइरहनु भएको बेला अर्को शिष्यले प्रश्न गर्यो, गुरु, यदि हामी पानी पिउन सक्दैनौं भने खाना खाएपछि के पिउन सक्छौं? किनकि खाना खाएपछि तिर्खा लाग्छ। गुरुले उत्तर दिनुभयो, बाबु, खाना खाएपछि पानी त पिउन मिल्दैन, तर यदि केही पिउनै मन लाग्यो भने दहीको लस्ती पिउ, छास पिउ, दुध पिउ। खाना खाएपछि तुरुन्तै फलको रस पनि पिउन सक्छौं, तर पानी भने 1 घण्टापछि मात्र पियो। गुरुले थप भन्नुभयो, एउटा कुरा ध्यान राख, बिहान नास्ता खाँदा तिर्खा लाग्छ भने त्यसबेला फलको रस पियो, दिउँसो भोजनपछि लस्सी वा छास पिउ र रातिको खाना खाएपछि दुध पियो। जो मानिस यो नियम पालना गर्छन् उनीहरू जीवनमा कहिले बिरामी पर्दैनन्। वात, पित्त र कफ यी तीनै दोष एकै नियमले सन्तुलनमा आउँछन्। त्यसपछि गुरुले दोस्रो
नियम बताउँदै भन्नुभयो, प्रिय शिष्यहरू, दोस्रो नियम यस्तो छ, जब पानी पिउँछौ पानी घुटघुट गरेर मात्रै पिउ। जस्तै तिमीहरू चिया पिउँछौ ठीक त्यसै गरी पानीलाई पनि चुसै चुसै पिउ। धेरै मानिसले पानीको गिलास मुखमा लगाएर घटाघट पिउँछन्, तर यो तरिका बिल्कुल गलत हो। एक पटकमा एक घुट मात्रै पिउ। यसले के हुन्छ कि मुखको लार पानीमा मिसिन्छ र त्यही पानी पेटमा पुग्छ। गुरुले भने यो मुखको लार क्षारीय हुन्छ, जबकि पेटमा सधैँ अम्ल बनिरहन्छ। जब तिमी घुटघुट गरी पानी पिउँछौ, मुखको सबै लार बिस्तारै पेटमा जान्छ र क्षारीय पदार्थ पेटको अम्लता सन्तुलनमा राखिदिन्छ, जसले गर्दा कुनै पनि व्यक्तिलाई अम्लता हुँदैन, एसिडिटी हुँदैन। पेटमा अम्लता नभएपछि रगतमा पनि अम्लता हुँदैन र जसको रगतमा अम्लता हुँदैन तिनलाई जीवनभर वात, पित्त, कफ असन्तुलन हुँदैन। यी तीनै दोषहरू सन्तुलनमा रहन्छन्, जसले गर्दा मानिसभर स्वस्थ रहन्छ। त्यसैले पानी घुटघुट गरेर पिउनै पर्छ। गुरुले फेरि सबै शिष्यहरूलाई भने, मानिसलाई छोडेर पशु पक्षीहरूलाई हेर, उनीहरू पनि पानी घुटघुट गरेर नै पिउँछन्। चराले पानी पिउँदा आफ्नो चुच्चोमा एक थोपा मात्रै पानी लिन्छ, त्यसभन्दा धेरै लिँदैन अनि त्यसलाई राम्ररी चलाएर तल पठाउँछ। कुकुर पनि पानी चाटेर पिउँछ, एकै सासमा पानी पिउँदैन। बाघ, चिता, भालु सबै जनावरले पानी चाटेर नै पिउँछन्। त्यसैले तीनमध्ये कसैलाई रोग लाग्दैन। कुनै चरालाई अर्थराइटिस छैन, कुनै जनावरलाई मधुमेह छैन, कुनै चरालाई सुगर छैन, कुनै जनावर अन्य रोग छैन, कुनै जनावर ओभरवेट हुँदैन, कुनै पक्षी ओभरवेट हुँदैन, कुनै पनि पशु पक्षीलाई एसिडिटीको समस्या हुँदैन। सबै स्वस्थ र बलिया छन्। र यसको कारण के हो भने उनीहरू पानी घुट घुट गर्दै पिउँछन् वा चाटेर पिउँछन्। जबकि पशु पक्षीलाई कसैले सिकाउँदैन, न त तिनका गुरु हुन्छन्, न त कोही तिनीहरूलाई शिक्षा प्रदान रोछन्। तर मानिस सबै कुरा जान्दा जान्दै पनि मूर्ख भनेरै बसिरहन्छ। मानिसलाई त शिक्षा पनि दिइन्छ, तर त्यसका बावजुद पनि उसले त्यो शिक्षाको सही तरिकाले उपयोग गर्दैन। तर पशु र चराचुरुङ्गीहरू जन्मदेखि नै यो ज्ञान सिकेका हुन्छन् र त्यसको राम्रोसँग पालन पनि गर्छन् र त्यसैले तिनीहरू स्वस्थ रहन्छन्। यदि तपाई पनि यस नियमको पालन गर्नुहुन्छ भने तपाई पनि जीवनभर स्वस्थ रहनुहुनेछ। त्यसपछि गुरु ती सबै शिष्यहरूलाई भन्नुहुन्छ, अब म तपाईहरूलाई तेस्रो नियम बताउँछु र त्यो तेस्रो नियम हो, जीवनमा कति नै तिर्खा लागे पनि तपाईले चिसो पानी बिल्कुल पनि पिउनु हुँदैन। बरफ हालिएको पानी र फ्रिजमा राखिएको पानी तपाईले कहिले पनि पिउनु हुँदैन, किनकि तपाईको शरीर तातो छ र पानी चिसो छ। र यस्तो बेला जब तपाई चिसो पानी पिउनुहुन्छ तब तपाईको पेट त तातै रहन्छ, तर जस्तै तपाईले चिसो पानी पिउनुभयो पेटभित्र झगडा सुरु हुन्छ। किनकि जब तपाई सामान्य पानी पिउनुहुन्छ तब तपाईको पेटलाई त्यो पानी तताउनु पर्ने हुँदैन र त्यो पानी तपाईको शरीरमा राम्ररी आपूर्ति हुन्छ। त्यसपछि गुरु भन्छन्, यदि तपाईले चिसो पानी पिउनै छ भने माटोको घैटोमा भएको पानी पिउन सक्नुहुन्छ। यो तपाईको स्वास्थ्यका लागि एकदम लाभदायक छ। यसले कहिले तपाईलाई हानि पुर्याउँदैन। यदि तपाईले यस नियमलाई अपनाउनु भयो भने जीवनभर स्वस्थ रहनुहुनेछ।
त्यसपछि गुरु आफ्नो शिष्यहरूलाई चौथो नियम बुझाउँदै भन्नुहुन्छ, चौथो नियम हो, बिहानको सुरुवात जस्तो हुन्छ त्यसै गरी पुरै दिन बित्छ। त्यसैले पहिलो काम तपाईले गर्नुपर्ने कुरा हो पानी पिउनु। शिष्यहरूले जिज्ञासापूर्वक सोधे, गुरु, बिहान उठ्न साथ पानी पिउनाले के लाभ हुन्छ? गुरु मुस्कुराउँदै भन्नुहुन्छ, जब तपाईको आँखा खुल्छ सबैभन्दा पहिले 2 देखि 3 गिलास नुन पानी जस्तो तात तातो पानी पिउनुहोस् र त्यसपछि मात्र शौचालय जानुहोस्। यसो गर्दा तपाईलाई दुई ठूलो लाभ हुन्छ। पहिलो लाभ, तपाईको पेट तुरुन्तै सफा हुन्छ। रातभर तपाईको शरीरले भोजन पचाउने काम गरिरहेको हुन्छ र मल निष्कासका लागि तयार हुन्छ। जस्तै तपाई बिहान उठेर पानी पिउनुहुन्छ, यो सिधै ठूलो आन्द्रामा पुग्छ र उसलाई सक्रिय बनाइदिन्छ। ठूलो आन्द्रा सफा भएपछि पेटमा हल्का दबाव पर्छ र जब तपाई शौचालय जानुहुन्छ तब 3 देखि 4 मिनेटमै तपाईको पेट पूरा सफा भइसकेको हुन्छ। याद राख्नु, जसको पेट सधैँ बिहान सजिलै सफा हुन्छ ती धेरै रोगबाट बचिरहन्छन्। कब्जियत, अम्लिता र पेटसँग सम्बन्धित समस्या यसको एउटै समाधान हो, बिहान उठ्न साथ पानी पिउनु। दोस्रो लाभ, यसले पेटको अम्लता शान्त गर्छ। बाबुहरू, जब तपाई सुत्नुहुन्छ तपाईको मुखमा विशेष प्रकारको क्षारीय थुक बन्ने गर्छ। यो थुकै मूल्यवान हुन्छ किनकि यसले शरीरको अम्लतालाई नियन्त्रण गर्छ। जस्तो तपाई बिहान उठेर पानी पिउनुहुन्छ, यो क्षारीय थुक पेटमा पुगेर त्यहाँको अम्ललाई सन्तुलित बनाइदिन्छ। यदि तपाई बिहान पानी पिउनुहुन्न भने पेटमा अम्लता बढ्न सक्छ, जसले ग्यास, जलन र अपच जस्ता समस्याहरू निम्त्याउन सक्छन्। त्यसैले बिहान उठ्न साथ पानी पिउने नियमलाई आफ्नो जीवनको एक हिस्सा बनाइदिनुहोस्। यो एउटा साधारण बानीले तपाईलाई धेरै ठूलो रोगबाट बचाउन सक्छ। सबै शिष्यहरूले टाउको झुक्याएर भने, गुरु, हामी यो नियमलाई अवश्य अपनाउनेछौँ।
त्यसपछि गुरु ती सबै शिष्यहरूलाई भन्नुहुन्छ, प्रिय शिष्यहरू, यी आयुर्वेदका 4 नियम हुन्। म फेरि एकपटक दोहोऱ्याइदिन्छु। पहिलो नियम, तपाईले खाना खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। दोस्रो नियम, तपाईले पानी एकै सासमा पिउनु हुँदैन। पानीलाई नजिक नजिक गरेर सानो सानो घुट्कामा पिउनुपर्छ। तेस्रो नियम, तपाईले कहिल्यै चिसो पानी पिउनु हुँदैन। र चौथो नियम, बिहान उठ्न साथ मुख कुल्ला नगरी पानी पिउनु। यदि तपाईले यी नियमहरूलाई अपनाउनु भयो भने जीवनभर स्वस्थ रहनुहुनेछ र तपाईलाई कहिल्यै कुनै रोग लाग्दैन। त्यसैले यी नियमहरूको पालन गर्नुहोस्। यो भनेपछि गुरु शान्त बस्नुभयो। त्यहाँ उपस्थित सबै शिष्यहरूले गुरुलाई धन्यवाद दिए र भने, गुरुदेव, हामी यो नियमको अवश्य पालना गर्छौं। प्रिय दर्शकवृन्द, के तपाईलाई थाहा छ केवल एक गल्तीका कारण तपाईको शरीरमा 90% रोग जन्मिरहेका छन्? र मजाको कुरा यो छ कि धेरैजसो मानिसहरू यो गल्ती सधैँ गरिरहेका छन्, त्यो पनि नजानी कि उनीहरूले आफ्नै स्वास्थ्य बिस्तारै नष्ट गर्दैछन्। अब एकपटक सोच्नुहोस्, यदि तपाईले एउटा सानो परिवर्तन गर्दा नै यो समस्याबाट छुटकारा पाउनुभयो भने के तपाई यसलाई अपनाउनु हुँदैन? एउटा परिवर्तन जसले तपाईको पाचन शक्ति मजबुत बनाउँछ, मोटोपन, ग्यास, अम्लिता र धेरै गम्भीर रोगहरूलाई रोक्न सक्छ। आजको यो भिडियोमा हामी तपाईलाई एउटा अत्यन्तै सजिलो तर चमत्कारी उपाय बताउनेछौँ, जसलाई अपनाएपछि तपाईको शरीरका 90% समस्या आफै ठिक हुँदै जान्छन्। यदि तपाईले केवल एक महिना मात्र यो नियमको पालन गर्नुभयो भने तपाईलाई आफै महसुस हुनेछ कि तपाईको स्वास्थ्य कति सुधार भएको छ। तर यो गल्ती नगर्नुस्। यदि तपाईले यो भिडियो बीचमा छोडिदिनुभयो भने तपाईले स्वास्थ्य सुधार गर्ने सबैभन्दा सजिलो उपाय छुटाउन सक्नुहुन्छ। अब त्यो एउटा नियम एउटा प्राचीन कथा मार्फत बुझौं। धेरै पुरानो समयको कुरा थियो। आयुर्वेदका एक प्रसिद्ध गुरु एक दिन आफ्ना सबै शिष्यहरूलाई अत्यन्त महत्त्वपूर्ण उपदेश दिइरहनु भएको थियो। तपाईहरूलाई त थाहा नै छ, प्राचीन समयमा गुरुहरूले आफ्ना शिष्यहरूलाई बिना किताबै ज्ञान दिन्थे र त्यो ज्ञान आज हामीलाई किताबमा पनि पाइँदैन। त्यही बेला ती गुरु शिष्यहरूलाई भन्नुहुन्थ्यो, बाबुहरू, के तपाईलाई थाहा छ हामी लामो समयसम्म स्वस्थ कसरी रहन सक्छौं? शिष्यहरूले भने, गुरुदेव, हामीलाई थाहा छैन, तर कृपया हामीलाई विस्तृत रूपमा बताइदिनुहोस्। त्यसपछि गुरुले भन्नुभयो, एउटै सानो नियम हामीलाई अनेकौं रोगहरूबाट टाढा राख्ने र लामो समयसम्म जवान देखिन मद्दत गर्ने यही नियम हो। जोस कहिले पनि यदि यस नियमको पालन गर्छ भने ऊ वृद्ध अवस्थामा पुगेपछि पनि जवान जस्तै देखिन सक्छ। उसको अनुहारमा तेज चम्किरहन्छ, उसको छालामा चमक रहन्छ, ऊ सधैँ ऊर्जा भरपूर रहन्छ र जो व्यक्ति यस नियमको पालन गर्दैन, ऊ जवानीमै वृद्ध जस्तै देखिन थाल्छ। उसका कपाल सेता हुन थाल्छन्, अनुहारमा चाउरी पर्न थाल्छन्, छाला फाटफुट हुन्छ र ऊ सधैँ थाकेर जस्तो महसुस गर्छ। त्यसैले आज म तिमीहरूलाई जुन नियमबारे बताउन लागिरहेको छु, त्यसलाई धेरै ध्यान दिएर सुन, किनकि यही सानो नियमले तिम्रो सारा जीवन बदलिदिन सक्छ। त्यसबेला एक शिष्यले सोध्यो, गुरु, के त्यो नियम सरल छ? के हामी त्यसलाई सजिलै अपनाउन सक्छौं? शिष्यको कुरा सुनेर गुरु मुस्कुराएर भने, अवश्य, त्यो नियम धेरै सरल छ र त्यसलाई हरेक मानिस अपनाउन सक्छ। तिमी पनि अपनाउन सक्छौ। यो नियम एकदमै सजिलो छ, तर यसलाई ठिक प्रकारले पालन गर्न जान्नुपर्छ। अनि शिष्यले फेरि भन्यो, गुरुदेव, तर त्यो नियम के हो? तब गुरुले भने, त्यो नियम यो हो कि हामीले रातमा भोकै सुत्नुपर्छ। गुरुको कुरा सुनेर सबै अचम्ममा परे र शिष्यहरूले भने, गुरु, तपाईले के भन्नुभएको? भोकै सुत्नुपर्छ? म त यो नियम पालनै गर्न सक्दिन, किनकि म भोकै बस्न नै सक्दिन। शिष्यको कुरा सुनेर फेरि गुरु मुस्कुराएर भने, पहिले मेरो पूरा कुरा त सुन, नियमलाई पुरै बुझ। म तिमीलाई कहाँ भन्छु कि बिहान भोजन गर र त्यसपछि दिनभर केही नखाएर रातमा भोकै सुत। अनि गुरुले सबै शिष्यहरूलाई भने, अब तिमीहरू सबैले मेरो कुरा ध्यान दिएर सुन। र गुरुले बताउन थाले, अहिलेसम्म तिमीहरूले आफ्नो जीवनशैलीमा जे जे परिवर्तन गरेका छौ, जे जे नियम अपनाएका छौ, ती सबैमध्ये आजको नियम सबैभन्दा महत्त्वपूर्ण छ। यसले तिमीहरूलाई अत्याधिक लाभ दिनेछ। यो कुनै कठिन नियम होइन, यसलाई सजिलै पालन गर्न सकिन्छ। तर सबैभन्दा पहिले तिमीहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो शरीरमा एक प्राण शक्ति हुन्छ, जसले नै शरीरका सबै कार्यहरू पूरा गर्छ। जस्तै जब हामी भोजन गर्छौं, प्राण शक्ति त्यो भोजन पचाउन लाग्छ। हामी कुनै मानसिक काम गरिरहेका छौं भने त्यही प्राण शक्ति त्यो कार्यलाई ठिक तरिकाले सञ्चालन गर्न लगाएर बसेको हुन्छ। हामी दौडिरहेका हुन्छौं, दौडिरहेको बेलामा पनि यही प्राण शक्ति सक्रिय हुन्छ। यही प्राण शक्तिले शरीरका हरेक कार्यहरू पूरा गर्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्राण शक्ति एक समयमा केवल एक काम मात्र गर्न सक्छ। यदि तिमी भोजन गर्छौ र भोजन गरेपछि तुरुन्तै गहिरो सोच्न थाल्छौ भने त्यसले पाचन प्रक्रियामा असर गर्छ, किनकि प्राण शक्ति पूर्ण रूपमा पाचनमा लाग्न सक्दैन। तिमीले त्यसलाई सोच्न लगाइदियौ। प्राण शक्तिको काम त तिमीले खाएको भोजन पचाउनु थियो, तर तिमी गहिरो चिन्तनमा डुब्यौ र प्राण शक्तिलाई नयाँ काम दियौ।
यदि तिमी भोजन गरेपछि कुनै शारीरिक मेहनत गर्न थाल्छौ वा छिटो छिटो हिँड्न थाल्छौ भने पनि यो ठिक हुँदैन, किनकि प्राण शक्ति त पाचनमा लाग्नुपर्ने थियो, तर अब तिम्रो छिटो हिँडाइमा खर्च हुन थाल्छ। त्यसैले भोजन गरेपछि छिटो हिँड्नु हुँदैन, नत्र तिम्रो प्राणशक्ति छिटो हिँडाइतिर तानिन्छ। त्यसैले भोजन गरेपछि बिस्तारै मात्र हिँड्नु पर्दछ। यसपछि गुरुले शिष्यहरूलाई भने, यो कुरा तिमीहरूले बुझ्यो होला कि प्राणशक्ति एक समयमा केवल एक काम मात्र गर्न सक्छ। तर जब तिमीहरू ढिलो राति भोजन गर्छौ, ढिलो खाना खान्छौ, तब के हुन्छ थाहा छ? यसले शरीरमा तीन प्रकारका असर पार्छ। अब यी तीनैवटै असर ध्यानपूर्वक सुन। पहिलो असर के हुन्छ भने तिम्रो जठराग्नि सूर्यसँगै काम गर्छ। जस्तै सूर्य उदय हुन्छ, त्यस्तै तिम्रो पाचन अग्नि बिस्तारै तेज हुन थाल्छ। मध्याह्नमा सबैभन्दा तेज हुन्छ र साँझमा बिस्तारै ढिलो हुन्छ। त्यसैले साँझमा हल्का भोजन गर्नु राम्रो हुन्छ। अनि अर्को कुरा ध्यान राख कि तिमीले साँझको भोजन सूर्यास्त हुनुभन्दा अगाडि नै गर्नुपर्छ। यदि सूर्यास्त भइसकेपछि भोजन गर्यौ भने तिम्रो जठराग्नि धेरै नै कम हुन्छ र त्यस जठराग्निमा भोजन पच्दैन। यदि तिमीले सात पेट भोजन गरेको छौ भने पनि त्यही समयमा त्यो भोजन ठिकसँग पच्दैन, किनकि जठराग्नि त्यति बेला धेरै नै कमजोर हुन्छ। त्यसैले त्यो भोजन शरीरमा धेरै समयसम्म बसिरहन्छ र लामो समयसम्म रोकिएपछि त्यसमा सडन सुरु हुन्छ। यही सडिएको खाना शरीरमा जस्तो बन्न थाल्छ र शरीरलाई हानि पुर्याउँछ। त्यसैले यदि तिमीहरूले सूर्यास्तभन्दा अघि भोजन गर्छौ भने जठराग्नि बलियो हुन्छ र भोजन ठिकसँग पच्छ। दोस्रो असर के हुन्छ भने रातमा तिम्रो प्राणशक्ति शरीरको उपचार र मर्मतमा लाग्नुपर्छ। शरीरमा जुन जुन ठाउँमा मर्मत हुनुपर्ने हुन्छ, त्यहाँ प्राणशक्ति सक्रिय हुनुपर्ने हो। तर धेरैजसो मानिस के गर्छन्? खाना खाना साथ सुत्छन्, जुन धेरै गलत हो, किनकि मैले पहिले नै भने, प्राणशक्ति एकै समयमा एक काम मात्र गर्छ र जब तिमी खाना खाएर सिधै सुत्न जान्छौ, तब सारा प्राणशक्ति भोजन पचाउनमा लाग्छ र शरीरको उपचार तथा मर्मतमा लगाउन सक्दैन। जब यो प्रक्रिया निरन्तर भइरहन्छ, अर्थात् तिमी खाएर सुतिरहन्छौ, त्यसपछि शरीरमा धेरै रोगहरू सुरु हुन्छन्, किनकि तपाईको शरीरको मर्मत हुनै सक्दैन। तपाईको प्राणशक्ति आफ्नो कार्य ठीकसँग गर्न सक्दैन र उसले मर्मतको काम पनि गर्न सक्दैन र यही कारणले अनेकौं रोगहरू पैदा हुन्छन्। तेस्रो प्रभाव जुन हाम्रो शरीरमा पर्दछ वा आउँछ, त्यो यो हो कि जब तपाई भोजन गरेर तुरन्तै सुत्न जानुहुन्छ, तब तपाईको दिमाग भन्छ, मलाई त निन्द्रा चाहिन्छ, र तपाईको शरीर पनि यही भन्छ, मलाई पनि निन्द्रा चाहिन्छ। तर तपाईको पाचनतन्त्र के भन्छ? म तैले सक्रिय छु, तिमीले मलाई काम दिएका छौ, अब यो काम मलाई गर्नु छ, त्यसैले तिमी पनि जाग, बस, तब मात्र म आफ्नो काम ठीकसँग गर्न सक्छु। अर्थात् दुई दुई विरोधाभासी अवस्थाहरू उत्पन्न हुन्छन्, दिमागतर्फबाट सुत र पेटतर्फबाट जाग। यस्तो अवस्थामा गहिरो निन्द्रा आउन सक्दैन र गहिरो निन्द्रा नहुँदा शरीरलाई आराम पनि मिल्दैन। तपाई त सुत्न जानुहुन्छ 7 घण्टा, 8 घण्टा, तर बिहान उठ्दा तपाईलाई कठिनाई हुन्छ। तपाई दिनभर ऊर्जावान महसुस पनि गर्न सक्नुहुन्न। र यस्तो किन हुन्छ भने रातभर प्राणशक्तिले शरीरको उपचार र मर्मतको काम ठीकसँग गर्नै पाएन। तपाईको जठराग्नि, तपाईको प्राणशक्ति पुरै पाचनतन्त्रमै केन्द्रित रह्यो। उसले पुरै रात भोजन पचाउनमै आफ्नो समय लगायो अनि तपाई बिहान उठ्ने बित्तिकै फेरि केही खानुहुन्छ र यही कारणले बारम्बार खानाले हाम्रो प्राणशक्ति पुरै पाचनमै लागिरहन्छ र शरीरका अन्य कार्यहरू सुस्त पर्छन्, जुन शरीरका लागि अत्यन्त आवश्यक थियो। ये तीनवटा प्रभाव हुन् जुन हाम्रो शरीरमा पर्दछन्। यदि तपाई सूर्यास्त भएपछि भोजन गर्नुहुन्छ र भारी भोजन गर्नुहुन्छ भने यसले तपाईको पाचन प्रणाली पुरै बिगारिदिन्छ, कमजोर पारिदिन्छ र फेरि यसलाई ठिक गर्न तपाई चूर्ण खानुहुन्छ, अनेकौं उपाय अपनाउनुहुन्छ, तर तब पनि यो ठिक हुन सक्दैन। तर जुन स्वाभाविक प्रणाली हो, जसले परमात्माले तपाईलाई दिएको छ, जसले तपाईको शरीरलाई आफै सफा गर्छ, आफै रोगहरू निको गर्छ, त्यसतर्फ तपाई कहिल्यै ध्यान दिनुहुन्न। त्यसपछि गुरु सबै शिष्यहरूलाई भन्छन्, अब मेरो कुरा ध्यान दिएर सुन। शरीर आफ्ना रोगहरू आफै निको गर्छ, तर त्यसका लागि तिमीहरूले के गर्नुपर्छ यो कुरा बुझ। यसका लागि तिमीहरूले साँझ 7 बजे भन्दा अघि भोजन लिनुपर्छ। यदि तिमीहरूले साँझ 7 बजे नै भोजन गर्यौ र 10 बजे सुत्न गयो भने तिमीहरूलाई लगभग 3 घण्टाको समय मिल्छ र यही 3 घण्टाको समयमा तिमीहरूले खाएको हल्का फुल्का भोजन पेटबाट तल झर्न थाल्छ र यसको आधा पाचन भइसकेको हुन्छ, अर्थात् पाचनको आधा काम समाप्त हुन्छ। त्यसपछि तिमीहरू सुत्छौ र सुतिसकेर राति 1 बजेसम्म भोजन ठीकसँग पचिसकेको हुन्छ। अर्थात् तिमीहरूले 7 बजे भोजन गर्यो भने आधा भोजन 10 बजेसम्म पचिसक्छ र बाँकी भोजन 1 बजेसम्म पचिसक्छ र 1 बजेपछि तिम्रो प्राणशक्ति मर्मतको काम गर्न थाल्छ, उपचार गर्न थाल्छ। त्यसपछि गुरु ती सबै
शिष्यहरूलाई भन्छन्, तिमीहरूको प्राणशक्ति आफ्नो काम ठिक तरिकाले गरून् भनेका लागि तिमीहरू दुई तरिकाले भोकै बस्न सक्छौ। म तिमीहरूलाई उपवास गर भन्न खोजेको होइन, किनकि उपवास गर्न सबैका लागि सम्भव हुँदैन। जुन म तिमीहरूलाई बताइरहेको छु, यसलाई अर्ध उपवास वा प्रातःकालीन उपवास भनिन्छ। यसमा तिमीहरूले 16 घण्टाको उपवास गर्नुपर्छ र यसको सुरुवात तिमीहरू यसरी गर्न सक्छौ। तिमीहरूले साँझ 7 बजे भोजन गर्यो भने भोलिपल्ट बिहान 7 बजे मात्र भोजन गर्ने, किनकि जब तिमीले 7 बजे भोजन गर्छौ, त्यो भोजन राति 1 बजेभित्र पचिसकेको हुन्छ। त्यसपछि तिम्रो शरीरसँग लगभग 6 घण्टा समय हुन्छ र यही 6 घण्टामा प्राणशक्ति शरीरको मर्मतको काम गर्छ। तिमीहरूले साँझ 7 बजे भोजन गर र त्यसपछि बिहान 7 बजे भोजन गर र यो नियम जो कोही अपनाउन सक्छ। यो धेरै सरल छ। तर यदि तिमीहरू राति 8 बजे, 9 बजे वा 10 बजे भोजन गर्दै आएका छौ भने यो नियम बदल र 7 बजेसम्म भोजन गर, किनकि यही सानो नियमले तिम्रो जीवनमा ठूलो परिवर्तन ल्याउँछ। अरू सबै कुरा त पछि, पहिले त शरीरको स्वाभाविक प्रणालीलाई ठिक गर्नुपर्छ। यदि तिमीहरूले यो नियमबाट अझै धेरै फाइदा लिन चाहन्छौ भने तिमीहरू साँझ 7 बजे भोजन गर र त्यसपछि बिहान 11 बजे भोजन गर। यदि तिमीहरूले साँझ 7 बजेदेखि 11 बजे भोजन गर्यो भने तिम्रो शरीरसँग 16 घण्टा हुन्छ, जसमा उसले भोजन पचाउँछ र पचाइसकेपछि मर्मत र उपचारको काम गर्न थाल्छ। यसरी जब तिमीहरूले आफ्नो शरीरलाई आराम दिन थाल्छौ, पाचन तन्त्रलाई रिल्याक्स हुन दिन्छौ, प्राण शक्तिले आफ्नो काम गर्न दिन्छौ, तब यही प्राण शक्तिले तिम्रो पुरै शरीरलाई प्रभावित गर्छ, पुरै प्रणालीलाई ठिक गर्छ र यसको प्रभाव तिमीहरूले 20 दिनमै देख्न सुरु गर्छौ। यदि तिमीलाई कुनै गम्भीर रोग छ, त्यो निको हुन थाल्छ। यदि तिम्रो छाना बिग्रिएको छ, छाना सुधारिन थाल्छ, छाना चम्किन थाल्छ। यदि तिमी सधैँ थकेके जस्तो महसुस गर्छौ, तिमी ऊर्जावान महसुस गर्न थाल्छौ। यदि तिमीलाई कुनै मानसिक समस्या छ, चिन्ता छ, तनाव छ भने चिन्ता र तनाव पनि हट्न थाल्छ। जुन विद्यार्थी पढ्छन् तर याद राख्न सक्दैनन्, उनीहरूलाई पनि पढेको कुरा याद हुन थाल्छ।
तिमीलाई थाहा छ हामीलाई कुरा किन याद रहँदैन? किनकि दिमाग रिल्याक्स हुन पाउँदैन, किनकि हाम्रो प्राण शक्ति पुरै भोजन पचाउनमै लागिरहन्छ र दिमागतर्फ पुग्नै पाउँदैन। तर यदि तिमीहरूले यो नियम पालन गर्यो भने तिम्रो एकाग्रता बढ्छ, दिमाग राम्रोसँग काम गर्न थाल्छ। यदि तिमीहरूले 10 घण्टाको उपवास गर्यो भने शरीरको फ्याट कम हुन्छ। यदि तिमी तौल बढाउन चाहन्छौ, तौल पनि बढ्छ, तर जुन अतिरिक्त फ्याट हुन्छ त्यो कम हुनेछ, किनकि मोटापनाले अनेकौं रोगहरूलाई जन्म दिन्छ। यो नियम तिम्रो लागि हरेक प्रकारले उपयोगी छ। त्यतिबेला गुरुको कुरा सुनेर तीनमध्ये एक शिष्य उठ्यो र भन्यो, गुरु, मेरो मनमा दुई प्रश्न उठिरहेका छन्, कृपया गरी तपाई ती प्रश्नको उत्तर पनि दिनुहोस्। गुरुले भने, सोध बाबु, तिम्रो प्रश्न के हो? तब शिष्यले भने, गुरु, यदि हामी साँझ 7 बजे भोजन गर्छौं र त्यसपछि 10 बजे सुत्न जान्छौं, तर यदि हामीलाई भोक लाग्यो भने के गर्ने? शिष्यको कुरा सुनेर गुरुले भने, बाबु, यसका लागि तिमीले सबभन्दा पहिले यो बुझ्नुपर्छ कि हाम्रो शरीरको प्रत्येक कोशिकाको एउटा सिस्टम हुन्छ। उसले बाहिरबाट क्यालोरी लिन्छ, जुन हामीले खाएको भोजनबाट ऊर्जा बनाउँछ र त्यसैका आधारमा शरीर चलिरहेको हुन्छ। तर यदि कोशिकालाई निरन्तर बाहिरबाट आहार मिलिरहन्छ भने त्यसैबाट ऊ निरन्तर ऊर्जा बनाइरहन्छ। तर जब तिमी केही समयसम्म भोजन गर्दैनौ र बाहिरबाट कोशिकालाई ऊर्जा मिल्न बन्द हुन्छ, तब यस्तो अवस्थामा कोशिकाहरूले आफ्नो भित्र रहेको वेस्ट मेटेरियल, चाहे त्यो गलत प्रकारको प्रोटिन नै होस्, चाहे कुनै ब्याक्टेरिया नै किन नहोस्, त्यसलाई नै अवशोषण गरेर ऊर्जा बनाउन सुरु गर्छन्। अर्थात् तिमीलाई बाहिरीबाट ऊर्जा नपाउँदा तिम्रा कोशिकाहरूले आफ्नो भित्रको वेस्ट मेटेरियललाई सङ्कलन गरेर त्यसै भित्रबाट ऊर्जा बनाउन सुरु गर्छन्। र यस्तै तरिकाले हाम्रो शरीरको डिटक्स प्रणाली पनि सुरु हुन्छ। र यो डिटक्स प्रणालीलाई तिमी केही खाएर वा कुनै औषधि लिएर सुरु गराउन सक्दैनौ। यो डिटक्स प्रणाली एकमात्र तरिकाले सुरु हुन्छ जब तिमी केही समयसम्म
आहार लिँदैनौ। दिनभर पूर्ण उपवास गर्न सबैका लागि सम्भव हुँदैन, कठिन पर्छ, तर यो नियममा तिमी धेरैजसो समय सुतिरहेकै हुन्छौ। त्यसैले यदि तिमी 16 घण्टाको नियम अपनाउँछौ, साँझ 7 बजे भोजन गरेर अर्को बिहान 7 वा सकेसम्म 11 बजे भोजन गर्छौ भने यो तिमीलाई गाह्रो पर्दैन, किनकि त्यो समयमा पनि तिमी धेरैजसो समय सुतिरहेकै हुन्छौ र बिहानका दैनिकी र प्रक्रियामा लागिरहँदा समय बित्छ र भोक लागेको महसुस हुँदैन। त्यसपछि गुरु सबै शिष्यहरूलाई भन्छन्, मेरा प्रिय शिष्यहरू, यदि तिमीहरूले साँझ 7 बजे खाना खाएपछि पनि भोक लाग्छ भने तिमी त्यो समयमा नरिवल पानी लिन सक्छौ, किनकि यसले तिम्रो डिटक्स प्रक्रियामा कुनै बाधा पुर्याउँदैन। यसको अतिरिक्त तिमी एउटा काम गर्न सक्छौ जसले तिम्रो भोकमा प्रभाव पार्छ र तिम्रो डिटक्स प्रणाली अझ राम्रोसँग काम गर्न थाल्छ। त्यसका लागि तिमीले सुत्नुभन्दा अगाडि त्रिफला चूर्ण प्रयोग गर्नुपर्छ। जब तिमी सुत्न जाँदैछौ त्यतिबेला एक गिलास हल्का न्यानो पानीमा आधा सानो चम्चा वा एक सानो चम्चा त्रिफला चूर्ण राम्रोसँग मिसाएर पिऊ। जब हामी त्रिफला चूर्ण सेवन गरेर सुत्छौं, डिटक्स प्रक्रिया अझ राम्रोसँग काम गर्न थाल्छ। जसको मल धेरै रोक्छ, जसलाई कब्जियतको समस्या छ, तिनका लागि यो वरदान जस्तै छ। सबै बताइसकेपछि गुरु शान्त हुन्छन्। त्यसपछि सबै शिष्यहरूले गुरुलाई धन्यवाद दिन्छन् र सबैजना आफआफ्नो काममा लाग्छन्। हामीले बुझ्नुपर्ने सबैभन्दा ठूलो सत्य के हो भने स्वास्थ्य कुनै औषधि, अस्पताल वा महँगो उपचारमा होइन, हाम्रो दैनिक बानी र अनुशासनमा लुकेको हुन्छ। भगवान गौतम बुद्ध र आयुर्वेदका गुरुले बताउनु भएको नियमहरू कुनै चमत्कार होइनन्, तर प्रकृतिसँग मिलेर बाँच्ने जीवनशैलीका सरल सूत्रहरू हुन्। जब हामी गलत समयमा खाना खान्छौं, गलत तरिकाले पानी पिउँछौं र बिहानको सुरुवात लापरवाहीका साथ गर्छौं, त्यहीँबाट रोग जन्मिन थाल्छ। आयुर्वेदले स्पष्ट रूपमा भन्छ, वात, पित्त र कफ सन्तुलनमै रहे भने शरीर आफै निरोगी रहन्छ र ती तीनै दोषलाई सन्तुलनमा राख्ने चाबी हाम्रो हातमै छ। खाना खाएपछि तुरन्तै पानी नपिउनु, पानी सानो सानो घुट्कामा पिउनु, चिसो पानीबाट टाढा रहनु र बिहान उठ्ने बित्तिकै तातो पानी पिउनु। यी चार सरल नियमहरूले पाचन प्रणालीलाई बलियो बनाउँछन्, पेट सफा राख्छन् र शरीरमा विष जम्न दिँदैनन्। यदि बिहानको सुरुवात सही भयो भने दिन सही बित्छ, शरीर स्वस्थ रहन्छ र जीवन दीर्घ हुन्छ। रोग बाहिरबाट होइन, हाम्रो गलत बानीबाट जन्मिन्छ। त्यसैले आजैदेखि सानो परिवर्तन गरौँ। यही सानो परिवर्तनले हामीलाई ग्यास, अम्लपित्त, मोटोपन, जोर्नी दुखाइ, सुगर, रक्तचाप र धेरै ठूला रोगहरूबाट जोगाउन सक्छ।
अब निर्णय तपाईको हातमा छ। के पुरानै गलत बानीलाई निरन्तरता दिने कि बुद्ध र आयुर्वेदले देखाएको सरल मार्ग अपनाएर स्वस्थ, शान्त र दीर्घ जीवन बाँच्ने? यदि तपाईँ साँच्चीकै स्वस्थ रहन चाहनुहुन्छ भने आजैदेखि यी नियमहरूलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। नमो बुद्धाय।